अहिले ठुलो देशमा परिवर्तन आएको छ। ठुलो जनादेशको सरकार आज भनौँ न फुल मेजोरिटीको सरकार आएको छ। हामी उद्योगी व्यवसायी उत्साहित पनि छौँ कि किनभने विगत 20 सालदेखि त्यो पट्के सरकारहरू आइरहेछन्।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। नयाँ सरकार बनेसँगै अब सरकारी कार्यालयहरुबाट सेवा प्रवाहमा सुधार हुनेमा कतिको विश्वस्त हुनुहुन्छ, तपाईको विचार?
म नन्दकिशोर राठी, अध्यक्ष उद्योग सङ्गठन मोरङ। अहिले ठुलो देशमा परिवर्तन आएको छ। ठुलो जनादेशको सरकार आज भनौँ न फुल मेजोरिटीको सरकार आएको छ। हामी उद्योगी व्यवसायी उत्साहित पनि छौँ कि किनभने विगत 20 सालदेखि त्यो पट्के सरकारहरू आइरहेछन् र 20 वर्षमा मलाई लाग्छ 20 वटा अर्थमन्त्री फेरिए। अनि यो फेरिँदा के हुन्छ नि, यो कुनै नीति स्टेबल हुँदैन। हामीलाई स्टेबिलिटी चाहियो, एउटा निरन्तरता चाहियो, अस्थायी स्थिर नीति चाहियो। त्यो नीति यो 5 वर्ष सरकारले दिन सक्छ भनेर हाम्रो सोच बनाएका छौँ। बाँकी त सरकारको गठन अब भइरहेको छ, भयो पनि, र यसले हामीलाई त त्यही विश्वास छ कि यसले 5 वर्ष सरकारले अस्थायी नीति बनाउला र यसले हामीलाई उद्योग व्यवसाय सञ्चालन गर्नमा अझै हामीहरूलाई निजी क्षेत्रलाई साथमा लिएर हिँड्ने हामीलाई विश्वास लिएका छौँ। बाँकी त अब सरकारले के कसरी आफ्ना रूपरेखा तयार गर्छ त्यो हेर्न अहिले बाँकी छ।
नमस्कार, म सुरेन्द्र गोल्छा, उद्योग सङ्गठन मोरङको उपाध्यक्ष। मलाई यसमा विश्वास छ, राम्रो इम्प्रुभमेन्ट हुनुपर्ने हो। अब एक्ज्याक्टली हामीले सरकारका कुनै नीति या त्यो त डाइरेक्टली पाएका छैनौँ, तर जुन उनीहरूको भनाइ छ, जुन उनीहरूका सोच आएको छ, त्यो हिसाबले करप्सनलाई कम गर्दै वान विन्डो सिस्टमलाई अगाडि बढाउँदै उनीहरूले इम्प्रुभ गर्ने जुन प्रतिबद्धता देखाइराख्नु भएको छ, मेरो विचारले राम्रो होला, अलि इम्प्रुभ नै हुनुपर्ने हो।
नमस्कार, मेरो नाम चाहिँ नन्दु खवास। म नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोशी प्रदेशको महासचिव र साथै म एउटा कम्प्युटर ट्रेनिङ सेन्टर अथवा शिक्षा व्यवसायी पनि हो। र अहिलेको यो सरकार जुन छ, बालेन सरकार भनौँ न, अब सबै प्रायःजसो यङ जेनेरेसनकाहरू छन्, सबै पढे लेखेका छन्। त्यसले गर्दा अबको सरकारले चाहिँ धेरै कुरामा शिक्षा लगायत हरेक कुरामा चाहिँ राम्रो सुधार गर्ला भन्ने आश गरिएको छ। किनभने पहिलाका सबै बुढापाकाहरू थिए, वर्षौँदेखि त्यही व्यक्तिहरू नै अब सरकारमा थिए। त्यसले गर्दा उहाँहरूको दिमाग जहिले पनि अपडेट भएन, अपग्रेड पनि भएन र उहाँहरूलाई स्किल डेभलपमेन्ट अथवा नयाँ नयाँ कुराहरूको बारेमा त्यति खासै नलेज नभएर पनि होला र कर्मचारी तन्त्रहरूमा घुस खाने, लिने, दिनेको समस्या धेरै भएकोले गर्दा देश पनि बिग्रिएको थियो, देश समस्यामा परेको थियो। तर अहिलेको सरकारले चाहिँ यो सबै कुरालाई शिक्षा, स्वास्थ्य, नीति निर्माण सबै कुराहरूमा राम्रो गर्ला भन्ने चाहिँ आश लागेको छ।
श्रेष्ठ, विराटनगर 10 हो। अहिलेको सरकार जुन आज गठन भएको छ यसमा हामी पूर्ण विश्वास छौँ, किनभने यो पुराना दल र पुराना नेताहरूबाट जनताहरू आजित भइसकेका थिए, अब नयाँ आएको छ, आशावादी त हुनु पर्यो नि। त्यसकारण पुरा आशावादी छौँ, केही होला परिवर्तन भन्ने हामी सम्पूर्ण नेपाली जनतामा भरोसा छ।